जबरजस्ती करनीको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेले सफाई पाएका छन्। जिल्ला अदालत काठमाडौँले लामिछानेलाई दोषी ठहर गर्दै 8 वर्षको कैद सजाय सुनाएको भए पनि त्यसविरुद्ध उच्च अदालतमा परेको पुनरावेदनमाथि हिजो सुनाइ नसकेपछि आज पनि निरन्तरता दिएको हो। उच्च अदालत पाटनका न्यायाधीशहरू सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसलालाई उल्टाइदिएको हो। तत्कालीन नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध एक किशोरीले जबरजस्ती करनीको आरोपमा 2079 भदौ 21मा प्रहरीमा जाहेरी दिएकी थिइन्। आफूलाई लामिछानेले 2079 भदौ 9 गते तिलगङ्गाको एउटा होटलमा बलात्कार गरेको भन्दै पीडितले दिएको जाहेरी प्रहरीले भदौ 22 गते दर्ता गरेर अनुसन्धान अघि बढाएको थियो। भदौ 23मा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन अनुमति दिएपछि विदेशमा रहेका लामिछाने करिब एक महिना उतै बसेर फर्किने क्रममा असोज 20 गते त्रिभुवन विमानस्थलबाटै पक्राउ परेका थिए। 2079 कार्तिक 14मा प्रहरीले लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा जिल्ला अदालतले पूर्वपक्षमा राखेर अनुसन्धान गर्न आदेश दिएपछि लामिछानेलाई कारागार चलान गरेको थियो। तर उच्च अदालत पाटनले उनलाई 2079 पुस 28मा 20 लाख धरोटीमा छोड्न आदेश दिएपछि लामिछाने थुनामुक्त भएका थिए। त्यसपछि लामिछानेले नेपाली टोलीका तर्फबाट अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि खेले। उक्त मुद्दाको सुनवाई एकपटक जिल्ला अदालतमा हेर्दा हेर्दै सूचीमा परेर लम्बिँदै आएको थियो। मुद्दा दर्ता भएको करिब 14 महिनापछि 2080 पुस 13 गते फैसला भएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिरीष राज ढकालको इजलासले लामिछानेको सजाय निर्धारण गर्दै 8 वर्षको जेल सजाय र 5 लाख रुपियाँ जरिवाना गर्ने फैसला सुनाएको थियो। अदालतले घटना भएको बेलामा पीडित गौशाला 26 नाबालिग भने नरहेको फैसला गरेको थियो। तर कमजोर नाजुक अवस्थाको फाइदा उठाउँदै लामिछानेले जबरजस्ती करनी गरेको ठहर गरेको थियो। अदालतले गौशाला 26को उमेर, सन्दीप लामिछानेको उमेर, घटना हुँदाको अवस्था, प्रतिवादीको सामाजिक हैसियत, पीडितलाई परेको मानसिक असर समेतले विचार गर्दा सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074को दफा 219 930 ङ बमोजिम 8 वर्ष कैद, दफा 219 930 क ग बमोजिम 3 लाख जरिवाना हुने ठहर गरेको थियो। यस्तै अदालतले पीडितलाई पुग्न गएको मानसिक असर समेतले विचार गरी दफा 228 बमोजिम थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 26लाई भराइदिने ठहर गरेको थियो। उक्त फैसला विरुद्ध सन्दीपले आफू निर्दोष भएको र किशोरमाथि जबरजस्ती करनी नभएकोले सफाई पाउनुपर्ने दावीसहित 2080 फागुन 11 गते उच्च अदालत पाटनमा पुनर्वेदन गरेका थिए। बलात्कार मुद्दामा सफाई पाएसँगै क्रिकेटर सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले निलम्बन फुकुवा गरेको छ। बुधबार क्यानले लामिछानेको निलम्बन फुकुवा गरेसँगै उनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने बाटो खुल्ला गरेको हो। यसअघि बुधबार नै उच्च अदालत पाटनले लामिछानेले सफाई दिएको थियो। सम्मानित उच्च अदालत पाटनको मिति 2081 जेठ 2 गते फैसला बमोजिम नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा निर्दोष रहेको भनी फैसला आएको हुँदा सन्दीप लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट खेल गतिविधिबाट निलम्बन फुकुवा गरेको जानकारी गराउँदछौँ, क्यानको निर्णयले भनेको छ।